रोपाइँ चाहिँ चाँडै नै सकियो नि, 5 बजे भन्दा पहिला सकिन्छ भनेको थिएँ, सकियो नि त?
सक्यो सक्यो, हामीले छिटो छिटो रोपेर सकिया त हो नि।
ल रमाइलो भयो नि जेमा हो। ल ठिक छ, ल ल रमाइलो। अब
होइन, रोपारहरू छिटो, लाठेहरू छिटो, अनि त्यसपछि अब ट्र्याक्टर चलाउने अपरेटर एकदम छिटो राम्रो, त्यो कारणले गर्दा चाँडै सकियो, रमाइलो भयो, खुसी साथ
अपरेटर
कति रमाइलो, कति रमाइलो,
सम्पन्न भएको छ होइन।
कति राम्रो राम्रो रोपार फेरि ल हेर, रोपार रोपार हेर कति राम्रो,
कति राम्रो भयो हेर्न, केटो मान्छेहरू कति राम्रो छ, हेर हेर
बिस्तारै बोल्नु है अलिकति।
झिलिक्क परे नि।
हेर काका, आज त काइकीले चिन्नु हो भने, आज काइकीले चिन्नु हाम्रो काँडा घाटे ढाकाढुकी झिलिक झिलिक
ल ल ल, अब रोपाइँको बारेमै कुरा गर्दाखेरि अब आजबाट लगभग सान्दाईको सकिएको अवस्था होइन त रोपाइँ?
सक्यो सक्यो भन्नु पर्यो। आज अब अलिकति बाँकी छ अझ,
सक्यो भन्नु
तिम्रो रोप्यौ
झिली
तर चाहिँ नि ठुलो चाहिँ सकियो।
झिलिमिली भयो,
अब यसरी गाउँले मिलेर होइन
खै पानी
रोपाइँ गर्दा रमाइलो भयो नि।
एकदम रमाइलो, साह्रै रमाइलो,
साह्रै रमाइलो हुँदो रहेछ। र यो चाहिँ नि के भने हामी यहीँबाट यहीँ जन्म्यौँ, यहीँ हुर्क्यौँ, यहीँ बढ्यौँ, यहीँ पढाइको सुरुवात गरियो।
एकै ठाउँमा
गाउँमा चाहिँ नि खेतीपाती गर्दाखेरि सबैसँग मिलेर हिजो सानो अवस्थामा पनि यसै गरी दिदीबहिनीहरूसँग बसेर काम गरिन्थ्यो, बडा रमाइलो हुन्थ्यो। र अहिले त्यो झझल्को आइरहेछ र पहिलेको चाहिँ अब झझल्को आइरहेछ। परिस्थितिले केही समय यसरी खेती गर्न आउन सकिया थिएन र अहिले चाहिँ नि अब रिटायर जीवन पनि भयो। त्यसले गर्दाखेरि अब गाउँमा आएर पुरानो संस्मरणलाई चाहिँ नि सम्झिँदै खेतीमा संलग्न हुँदाखेरि अत्यन्त ऊर्जा आउँदो रहेछ, स्वाभिमान चाहिँ नि झल्किँदो रहेछ, माटोसँगको प्रेम हुँदो रहेछ र यो माटोले यहाँ पुऱ्यायो, यसलाई माया गर्नुपर्छ भन्ने भावना जागृत हुँदो रहेछ।
कति रम
र गाउँले जनजीवनसँग आफू सामिप्य भएर काम गर्न पाउँदाखेरि चाहिँ नि मनैदेखि बडा चाहिँ नि खुसी र साथीभाइहरू दिदीबहिनीहरूसँग चाहिँ नि हिजोको याद पनि हुँदो रहेछ,
खुब खुसी, खुसी लाग्यो, खुसी।
रमाइलो पनि हुने रहेछ।
कति हुने कति हुने कति हुने तिमीहरू हाँस्दै आउन
रमाइलो पनि हुने रहेछ, बडा रमाइलो, बडा चाहिँ नि
हाँस न,
हो नि,
काम गरेर के अरे गाह्रो अनुभवै हुँदो रहेछ। काम गर्दाखेरि मलाई लाग्थ्यो दिन
दिन काट्ने थाहा नभएको हुने रहेछ।
थाहा नभएको नि।
काट्नै थाहा नै नहुने, त्यतिकै दिन काटिने। र चाहिँ नि के भने काम गर्दाखेरि एउटा चाहिँ भनौँ न परिश्रम गर्दा माटोमा चाहिँ नि पसिना बगाउँदाखेरि यो
भरे फोटो पूजा हाम्रो कान्छीले थाहा पाउँछ,
कान्छीले हामीले चिनेको छैन।
राष्ट्रको लागि केही गरेको जस्तो पनि अनुभूति हुँदो रहेछ। अब हामी कृषि प्रधान देश भन्छौँ हामी, र माटोसँग छुन हुँदैन भन्ने भावना छ। त्यो भावनालाई हामीले कसरी चिर्ने त?
घिनाउने, घिन लगाउने।
माटो घिनाउने काम गर्न भएन नि। यो माटोले नै हामीलाई यहाँ पुऱ्यायो र भोलि यो माटोमै हामी जानु छ, माटोमै हामीले चाहिँ नि आफूलाई विश्राम लिनु छ भने यो माटोभन्दा ठुलो के पनि होइन रहेछ।
भिज्नुपर्छ। जानु
एक दोस्रो चाहिँ नि सानो मान्छेदेखि ठुलो मान्छेसम्म पनि खाना त उही नै हो, अन्न नै चाहियो। ठुलो मान्छेले पनि खाने एक पेट हो, सानो मान्छे पनि खाने एक पेट हो।
एक बेर
त्यसै कोही ठुलो छैन, कोही सानो छैन। र खेतीमा काम गर्दाखेरि यी दिदीबहिनी दाजुभाइहरूसँग सँगै बसेर काम गर्दाखेरि हामी साँच्ची नै एउटै परिवार जस्तो अनुभव हुँदो रहेछ। गाउँमा चाहिँ नि बस्दाखेरि, गाउँमा यसरी काम गर्दाखेरि, सँगै बसेर काम गर्दाखेरि एउटै दाजुभाइ दिदीबहिनी जस्तो अनुभव हुँदो रहेछ।
कुरो खाँदैन खोइ त
यसले प्रेम सद्भाव चाहिँ नि जाग्दो रहेछ र गाउँप्रतिको माया चाहिँ नि प्रस्फुटित हुँदो रहेछ।
प्रेमले तिमीलाई दिइनँ।
त्यसले गर्दाखेरि चाहिँ नि हामी कृषि प्रधान देश, अब कृषि क्रान्तिको आवश्यकता छ भनेर भनिरहेछौँ।
तपाईँ खानुहुन्छ?
अब भनौँ न लगभग 80% भन्दा बढी मान्छेहरू कृषिमा आश्रित छन् भनेर भनिन्छ। अनि हामी चाहिँ नि के भने अन्न, सागपात, तरकारी, तेल इत्यादि चाहिँ नि विदेशबाट ल्याउँछौँ। यो माटो त्यत्तिकै बिग्रिरहेछ। त्यसैले माटोलाई चाहिँ नि हामीले सदुपयोग गर्नु छ। यसले हाम्रो चाहिँ नि राष्ट्रियतालाई प्रवर्धन गर्छ। त्यो प्रवर्धन गर्ने काममा हामी अगुवा नबनेर को बन्ने त? यो काम गर्दाखेरि सानो हुन्छ र? मैले गाउँमा चाहिँ नि यसो दाजुभाइहरूले तपाईँ नि के कोदाली चलाइरह भन्नुहुन्छ। होइन बाबा, कोदाली चलाउँदा के सानो हुन्छ त? यो कोदाली चलाउँदा त झन् ठुलो होइन्छ।
झन् राम्रो हुन्छ भनेर म भन्छु। ए सान्दाई मलाई सान्दाई भन्ने भन्छन्, तर सान्दाईले के गरिरह भनेर पनि भन्छन् है यो दिदीबहिनीहरूले। होइन, सान्दाईले गर्नुहुन्न र सान्दाईले पनि त काम गर्नुहुन्छ भनेर चाहिँ नि म उहाँहरूलाई भन्ने गर्छु।
हो नि,
र चाहिँ नि बसेर काम गर्दाखेरि बडा चाहिँ नि रमाइलो अनुभव भएको छ। र सरकारले यसो विचार गर्दाखेरि कृषिलाई जति प्राथमिकता दिनुपर्ने हो त्यो चाहिँ दिएको अनुभूति भएन। मैले गाउँमा अनुभव गरेँ। अनुभव गर्दाखेरि के देखियो भने समयमा बिउ नदिने, समयमा मल नदिने, होइन, अनि त्यसपछि चाहिँ नि सिँचाइको प्रबन्ध गर्नलाई चाहिँ नि सरकारले जति चाहिँ नि दत्तचित्त भएर गर्नुपर्ने त्यो नगरिदिने, अनि बजारको व्यवस्थापन नगरिदिने, आएको चिज अब उम्रेका चिजहरू फलेका चिजहरू बजारमा चाहिँ नि सजिलै लाने, बजारबाट लिने त्यो व्यवस्था हुन सक्यो भने कृषिमा क्रान्ति आउँछ।
हो नि।
तपाईँले सस भन्छ के हो त्यो?
र चाहिँ नि ठाउँ अनुसारको जस्तो
अनि
अलिअलि भन्छ,
भनौँ न, अब हाम्रो ठाउँमा के
काकाले नि भन्नु न, भनिरहेको नि हो,
खाए पनि सस, नखाए पनि सस।
फल्छ, यो ठाउँमा के फल्छ, अर्को ठाउँमा के फल्छ, त्यो कहाँ कहाँ के फल्छ
तिमीलाई नि हुन्छ।
त्यस्तो छैन।
त्यो अनुसारको माटो परीक्षण गरिकन, हावापानी परिवर्तन गरिकन वातावरण अनुरूपको खेती प्रणाली हामीले चाहिँ नि सृजना गर्नु छ।
हामीले गऱ्यौँ भने हरेक चिज फल्छ।
त्यसको लागि चाहिँ नि के भने स्थानीय सरकार, गाउँपालिका, प्रदेश सरकार र सङ्घीय सरकारले साँच्ची नै कृषिलाई प्राथमिकता दिएर क्रान्ति ल्याउन आवश्यक छ। र हाम्रो देशको चाहिँ नि आर्थिक विकासको लागि कृषि महत्त्वपूर्ण छ। अहिले त कृषि पर्यटनको कुरा आइरहेछ। कृषि पर्यटनलाई चाहिँ प्रवर्धन गर्नु छ। त्यो प्रवर्धन गर्नको लागि चाहिँ नि के भन्दाखेरि त्यसको चाहिँ प्रचार प्रसार सरकारको तर्फबाट गरिदिने, कृषकहरूलाई त्यही किसिमले प्रोत्साहित गरिदिने, त्यो किसिमको योजना निर्माण गरिदिने, अनि त्यसपछि उनीहरूलाई चाहिँ नि भनौँ न अब ती मानिसहरूलाई चाहिँ नि भनौँ न अब जागृत बनाएर उनीहरूलाई चाहिँ नि लान सकियो भने हाम्रो गाउँ, हाम्रो ठाउँ, हाम्रो चाहिँ नि जग्गा जमिन खाली रहँदैन।
आइहाल्ने
र जब जग्गा जमिनमा चाहिँ नि खेती माटो अनुसार, वातावरण अनुसारको खेती प्रणाली हामी विकास गर्छौँ, त्यसपछि चाहिँ नि के भन्दाखेरि कृषि क्रान्ति त्यतिखेर हुन्छ र अनि हामी आत्मनिर्भर हुन्छौँ र कृषि प्रधान देश भनेर भनेको त्यतिखेर सुहाउँछ। होइन भनेदेखि चाहिँ नि के भने नुनदेखि सुनसम्म बाहिरबाट ल्याउनु पर्ने, तरकारीदेखि चाहिँ नि दालसम्म बाहिरबाट ल्याउनु पर्ने, चामलदेखि मकै बाहिरबाट ल्याउनु पर्ने, अनि हामी चाहिँ कृषि प्रधान देश भने यो त कहिलेकाहीँ त यो त जिस्का जस्तो होइन, हो कि होइन?
हो, हो
यो त त्यतिकै भने जस्तो के हो भने जस्तो पो भइरहेछ।
हो।
तर ठाकुरहरू जस्ता मान्छेहरू, युवाहरू चाहिँ विदेशमाबाट नेपाल फर्किरहेछन् कृषिमा केही गर्छु भनेर।
त्यसो भए
यस्ता युवाहरूलाई चाहिँ तपाईँको सन्देश के छ?
युवाहरू जसरी आउनु लाग्नुभयो, म उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने अब रोजगारीको सिलसिलामा उहाँहरू बाहिर जानुभयो, गाउँको घरको परिवारको समस्याले उहाँ बाहिर जानुभयो। बाहिर गएर उहाँहरूले धेरै किसिमको चाहिँ नि अनुभव गर्नुभएको छ दुःख सुखको। आफ्नो माटो छोडेर बाहिर गएर भनौँ न अरब देशहरू अथवा विभिन्न अप्ठ्यारो देशहरूमा गएर गर्मीमा गएर उनीहरूले चाहिँ नि पसिना बगाएर परिवार पाल्ने अवस्थाबाट अब आफ्नै देशमा मैले बाहिर पनि चिने र अब केही गर्नुपर्छ भनेर आउनुभयो, उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। र उहाँहरूले जो गर्न लाग्नु भएको छ, उहाँहरूले त्यो विचारलाई स्वागत गर्दै अब त्यो विचार चाहिँ नि मर्न नदिने वातावरण सरकारले गर्नु पर्यो। उहाँहरू त्यसरी आउनु भएको छ भनेदेखि उहाँहरूलाई त्यही किसिमको चाहिँ नि सहयोग, त्यही किसिमको चाहिँ नि वातावरण परिवेश दिनु त राज्यले होइन र, त्यसले राज्यले दिनु पर्यो। उहाँहरूलाई चाहिँ नि के भन्दाखेरि अहिले उत्साहित हुनुभएको छ, त्यो उत्साहलाई चाहिँ नि थप उत्साहित बनाउनको लागि के गर्नुपर्छ राज्यले चाहिँ नि सोच्नु पर्यो।
खाऊ खाऊ, भिजेछ,
त्यसको लागि उहाँहरूलाई चाहिँ नि के भन्दाखेरि ऋणको सुविधा दिनुपर्ने हो कि होइन, राम्रा राम्रा चाहिँ नि भनौँ अब चाहिँ नि उन्नत
आगोलाई तात्छ,
त्यहाँ
उन्नत प्रणाली साथमा उन्नत उन्नत प्रणालीको साथमा चाहिँ नि त्यस्तै भनौँ न अब चाहिँ पशुपालन छ भनेदेखि राम्रा पशुहरूको भनौँ न विकास गरिदिनु पर्यो।
खाऊ भने खाऊ, त्यहाँ चुरो खाउ न,
फलफुलमा लागेको छ भने त्यस्तै गरिदिनु पर्यो, अरू सागसब्जीको भने त्यस्तै गरिदिनु पर्यो।
त्यो खाएर खानुपर्छ नि।
र उहाँहरूलाई चाहिँ नि एउटा परिवेश, एउटा वातावरण सिर्जना गरिदिनु पर्यो, जसले गर्दाखेरि विदेशबाट आएका मानिसहरू यहीँ बसेर फेरि पनि काम गर्न उनीहरू अझ उत्साहित हुन् र त्यो सिको अरूले देख्न सकुन्। ओहो, बाहिर जानुभन्दा त देशमै गएर फलानुले यति राम्रो गरेको छ भने म किन गर्दिनँ भनेर चाहिँ नि उनीहरू फर्किने मात्रै होइन, विदेश नजानी वातावरण बन्न सक्छ। हाम्रो देशका नागरिक युवाहरू जो पढे लेखेका पनि छन्, अनि त्यसपछि पाखुरा पनि छ, दिमाग पनि छ, त्यस्ता दिमाग भएका मान्छेहरू चाहिँ नि अब
आमै केही भएको छैन।
छिमेकीमा घाँस काटेर किन नलिन्न र?
बाहिर जानुको सट्टा यो देशमा यही माटोमा होइन दिदीबहिनीहरू, यही माटोमा उनीहरूले चाहिँ नि काम गरौँ, त्यो भयो भने त देश विकास हुन्छ।
बोका नकाट्नु
त्यतातिर हामी जानुपर्छ जस्तो मलाई लाग्छ।
तपाईँले 30-40 वर्ष क्याम्पस पढाउनु भयो, प्राध्यापक हुनुहुन्छ, प्राध्यापक सङ्घको सभापति पनि हुनुहुन्थ्यो धेरै वर्ष। अहिले यसरी रिटायर्ड भइसकेपछि यसरी गाउँखेतमा आएर किन दुःख गरिरह भनेर गाउँलेले पनि भने, अघि पनि भयो तपाईँले उल्लेख गरिसक्नुभयो, फेरि पनि म त्यो दोहोऱ्याउँछु। तर मैले बिहानदेखि हेरिरहेको छु एक्लै जस्तै लाठे यत्रो 6-7 जना रोपार, कहाँबाट त्यो शक्ति आउँदो रहेछ, कहाँबाट त्यो ऊर्जा आउने रहेछ? तपाईँ आफ्ना प्राध्यापक साथीहरूलाई सम्झेर के भन्न चाहनुहुन्छ?
होइन, म के भन्न चाहन्छु भनेदेखि हामी प्राध्यापक आफू जलेर पनि अरूलाई प्रकाश दिने, अरूलाई चाहिँ प्रकाश दिने हामी समुदाय, त्यो प्राज्ञिक समुदाय, त्यो प्राज्ञिक समुदायले चाहिँ नि समाजलाई रूपान्तरण गर्नको लागि आफै संलग्न भएर काम गर्नु आवश्यक छ। हामी चाहिँ नि पढे लेखेका मान्छेहरू माटोसँग नजिक हुनुहुन्न, गाउँका मान्छेसँग नजिक हुनुहुन्न, हामी त यति ठुलो मान्छे भइसक्यौँ भन्ने भावनालाई होइन, त्यो भावनाको सट्टामा हामी सबै बराबर हौँ, हामी सबै उत्तिकै छौँ। काम गर्दा कोही सानो हुँदैन, कुनै काम सानो छैन, कुनै काम ठुलो छैन, सबै काम कामको लागि उत्तिकै राम्रो छ। र हामी जो चाहिँ नि के भने प्राज्ञिक क्षेत्रमा अध्ययन अध्यापन अनुसन्धानमा लाग्नुपर्ने मान्छेहरू स्वयं चाहिँ नि के भनेदेखि फिल्डमा अथवा चाहिँ नि खेतमा संलग्न भएर काम गर्दाखेरि ओहो फलानु त यसरी गर्छ, हामीले किन गर्नुहुन्न भनेर एउटा जनचेतना आउँछ र कामप्रति चाहिँ नि सबैको ममता बढ्छ र कामप्रति चाहिँ नि के भने घृणा हुँदैन, कुनै पनि कामप्रति घृणा हुँदैन भन्ने सन्देश जानुपर्छ भन्ने लाग्छ मलाई। त्यसैले के भन्दाखेरि हामी प्राज्ञिक हौँ, त्यसैले अरूले कमाएको अरूले गरे मात्रै खानुपर्छ भन्ने होइन, हामीले माटोलाई चाहिँ नि खेलाएर माटोबाट उमार्न पनि पर्छ भन्ने पनि हो। त्यसमाथि पनि के भने हामी प्राध्यापक भनिसकेपछि कृषि भेटनरी अथवा चाहिँ नि यसका नि त प्राध्यापकहरू हुनुहुन्छ नि त, उहाँहरूले चाहिँ नि माटो परीक्षणदेखि सारा गर्ने वैज्ञानिकहरू त हामी प्राध्यापकै हो नि त, माटो परीक्षण गर्ने, पशु परीक्षण गर्ने इत्यादि सबै चाहिँ प्राध्यापक होइन र। त्यसैले के भने प्राध्यापकले माटोलाई पनि चिन्नुपर्छ।
अब छेउमा हाम्रो पोखरी प्रसाद सर हुनुहुन्छ, तपाईँलाई चाहिँ यो संवाद कस्तो लागिरहेछ, यो कुराकानी कस्तो लागिरहेछ? तपाईँलाई अलि हतार भए जस्तो पनि छ, तर तपाईँ ध्यानपूर्वक सुनिरहनु पनि भएको छ भन्ने थाहा छ।
हतार त सबैले है,
तपाईँको चाहिँ धारणा के छ, तपाईँलाई कस्तो लागिरहेछ यो छलफल?
धेरै लामो गर्नु होइन,
मलाई राम्रो लाग्यो, रमाइलो लाग्यो नि,
अर्काले काम गर्नु देखेर रमाइलो लाग्यो।
रमाइलो लाग्यो नि।
अनि तपाईँ पनि बोल्न असाध्यै सिपालु हुनुहुन्छ,
बोल्दै पनि सिमाल
तपाईँले चाहिँ यो छलफलमा सहभागी भएर श्रोताको रूपमा सहभागी भएर तपाईँलाई कस्तो लागिरहेछ?
म त अब यस्तै रमाइलो राम्रो पाए हुन्छ।
सेताउनु पाए हुन्छ, भात खानु पाए भयो,
अब दिनभरि काम गऱ्यो, अब ठिकै छ।
भात पकाउँछ, खान्छ, सुत्छ। ल
अनि हाम्रो ठुली दिदीलाई,
मलाई एकदम राम्रो राम्रो पनि म त धेरै रमाइलो, कति रमाइलो कति रमाइलो भाइहरू भेट्नु पायो, दिदीबहिनीहरू एकै ठाउँमा बस्नु पायो।
भेट्न पायो पायो।
हेर्दा मैले त अहिलेसम्म यसरी बस्नु पाएको त म त कति खुसी कति खुसी।
कति खुसी कति खुसी हो।
हाम्रो छोरीको मित बाउ हेर्दा झन् ढक्का टुपी लाएर झिलिमिली।
अनि ल अनि हाम्रो ठाकुरलाई चाहिँ यो छलफलमा आफ्नो राय दिन पर्दा के दिन मन लागेछ?
होइन, अब मैले भन्नै पर्दा यो रायमा हाम्रो रामेश्वर सरले जति जे भन्नुभयो एकदमै 100मा 100 एग्री छु म।
म पार्दैन।
उहाँले जो जति भन्नुभयो, जो जति भनाइ छ उहाँहरूको एकदम यथार्थ नै हो।
तपाईँ ठुलो मान्छेले कहाँ पार्न।
विदेश वैदेशिक रोजगारबाट फर्केका युवाहरूको लागि विषयमा बोल्नुभयो उहाँले, यथार्थ बोल्नुभयो।
जे जति सहयोग साथ र हामीलाई चाहिँ सरकारले नै गर्नुपर्छ। विभिन्न अब अहिले आएका चाहिँ इलेक्ट्रोनिकदेखि हरेक चिजका औजारहरूदेखि लिएर बिउ बिजनदेखि लिएर अब ऋणका सहुलियतदेखि लिएर हरेक कुराहरू उहाँले राख्नुभयो।
भैँसीकै पालो
जति जति उहाँले गर्नुभएको यो कुराहरू एकदम यथार्थ रहेको र सत्य पनि हो।
ठुलो बाख्रा भङ्गो भैँसीलाई यो त पार्टी
सबैसँग पैसा हुँदैन, पैसा हुनेसँग मन हुन्छ, मन हुनेसँग धन हुँदैन भने जस्तै यस्तै उखान छ। त्यो भएको हिसाबले सबै नेपालीहरूसँग पैसा हुँदैन, सिप र जाँगर छ। सिप जाँगरको अनुसारको पैसा भएन, त्यो सहुलियत दरमा चाहिँ सरकारले ऋण उपलब्धि गराइदिनु हो भने यहीँ कृषि क्रान्ति हुन्छ। तर हिजै मैले तपाईँलाई पनि भनिसकेको छु, आज नै भन्छु, सरकारले विशेष गरी कृषिको लागि जति रकम जे जति चाहिँ छुट्याए पनि आफ्ना आसेपासे झोलेहरूलाई जति पनि अब उदाहरणहरू धेरै छन्, बाख्रा पालनमा पनि हरेक ठुल्ठुला नेताहरूको नाम आउँछ, हरेक चिजहरू आउँछ। त्यो के भन्नु होला भने विशेष जो छ एकदम असली कृषक भनेर चिन्न पर्यो पहिला। को छ त असली कृषक? डुप्लिकेट कृषक त अहिले बजारमा भेटिन्छ, परदेशमा जानुहोस् म कृषक हो भन्छ, उसले अनुदान लिन्छ, तर उसको घरमा आउँदा कुखुरा चल्ला पनि हुँदैन। ऊ वास्तविक हो कि अब हामी वास्तविक हो? अब हजुरले देखिहाल्नुभयो। जस यथार्थ भनाइ रामेश्वर सरले राख्नुभएको एकदम यथार्थ हो।
अब यहाँ हाम्रो यो छलफलमा, रोपाइँपछिको छलफलमा सबैभन्दा कान्छी सदस्य पनि हुनुहुन्छ, उहाँको शुभ नाम के हो?
तिम्रो नाम के?
मेरो नाम सुनिमाया तामाङ लामा।
अनि यो छलफल सुनिरहँदा कस्तो लागिरहेछ?
एकदम दामी भएको छ।
अब अन्तिममा रामेश्वर सरबाट अन्तिममा अब समापन गर्नु पर्यो।
बुढी दिदी हो। बुढी दिदीलाई भन्नु पऱ्यो नि त।
यार टोपा के पाउँदै
अब वास्तवमा के भने यो छलफल पनि भयो, दिनभरि काम गरियो, रोपाइँ सकियो र यही मौकामा चाहिँ नि के भन्दाखेरि यहाँले चाहिँ अब हामीलाई छलफलमा जुटाइदिनु पनि भयो होइन, त्यसको लागि धन्यवाद छ।
रोपाइँ सकियो। नेपाल नाम्चालाई धन्यवाद।
र यसबाट के अनुभव भइरहेछ भन्दाखेरि हामी चाहिँ सबै मिलेर देश बनाउन लागौँ। देश सबभन्दा ठुलो कुरा हो र देश भनेको चाहिँ यो माटोप्रतिको माया पनि हो।
किन फाल्ने? फाल्नु फाल्नु होइन।
नखाने मान्छे यहाँ उसलाई
देश भनेको के त भन्दाखेरि यो आफ्नो माटोलाई माया गर्नु पनि त देश हो नि त।
बुवा चुप्ला न,
त्यसैले यो देशप्रति माया गरौँ र परिश्रम गरौँ, मेहनत गरौँ र अगाडि बढौँ भन्ने लाग्छ। र अन्तमा चाहिँ नि के भन्दाखेरि देश हाम्रो हो, देश बनाउने हामीले नै हो र त्यो बनाउनको लागि चाहिँ के चाहियो त भन्दा एउटा चाहिँ नि के भनेदेखि अठोट चाहियो हामीलाई। हामी देश बनाउँछौँ, कहाँबाट सुरु गर्ने? मबाट। देश बनाउने काम कसबाट? अरूबाट होइन, मबाट देश बनाउन सुरु गर्ने भनेर त्यो दृष्टिकोण लिएर हामीले आफ्नो कर्मक्षेत्रमा अगाडि बढौँ। र कृषि नै यो देशको पहिलो आधार हो आर्थिक विकासको, जनताको चाहिँ नि विकासको, रोजगारीको। र त्यो कुरालाई विचार गरिकन हामीले चाहिँ नि काम गर्नुपर्छ। र यसको लागि चाहिँ नि के भने सरकार तीन तहको सरकार छ। त्यो तीन तहको सरकारले चाहिँ नि धेरै कुरो गर्नुभन्दा पनि कृषि क्रान्तिको लागि हामीले चाहिँ नि राज्यको तर्फबाट चाहिँ कति पनि के अरे सङ्कुचन नगरिकन स्रोत साधन प्रविधि चाहिँ नि उपलब्ध गराइदिने, बजार व्यवस्था गराइदिने भन्नेतिर लाग्नुपर्छ। काम गर्न कुनै पनि ठुलो सानो, अघि नै भनियो ठुलो सानो होइन र हामी सबैले काम गर्न हुन्छ।
तपाईँ पनि तान्नु न, मलाई खाँदैन।
कृषि गर्न क्रान्ति आफै संलग्न भएर काम गर्नुपर्छ।
कति खाइदिन्छ।
र अन्तिम कुरो के हो भन्दा जो विभिन्न पेसामा काम गर्ने साथीहरू हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ, प्राध्यापक हुनुहुन्छ, अरू विभिन्न पेसामा काम गर्ने मान्छेहरू हुनुहुन्छ, उहाँहरूले कमसे कम वर्षको सकिन्छ एक महिना, नसकिन्छ 15 दिन, सकिँदैन 7 दिन आफू जन्मेको ठाउँमा गएर कृषिसँग सम्बन्धित काम गरौँ। म यो भन्न चाहन्छु, जग्गा बाँझो नराखौँ र चाहिँ नि हामी चाहे त्यो देशको मुख्य सचिव होस्, चाहे त्यो प्रधानमन्त्री नै किन नहोस्, प्रधानमन्त्रीदेखि नेताहरूमा हेर्दाखेरि प्रधानमन्त्रीदेखि तलसम्म, अनि उता चाहिँ नि के भने कर्मचारीमा मुख्य सचिवदेखि तलसम्म, प्रधान न्यायाधीशदेखि अरू भनौँ न सबै कर्मचारीहरू सबैले कमसेकम 7 दिन आफ्नो गाउँमा उपस्थित भएर हामीले चाहिँ नि गाउँ अनुसारको काम गरौँ।
जग्गा बाँझो नराखौँ।
त्यसले चाहिँ नि आफ्नो गाउँ, आफ्नो जन्मेको गाउँप्रति माया जान्छ। अनि त्यो गाउँलेले ए मेरो गाउँको फलानु मान्छे त्यस्तो भएर पनि आयो हामीसँग भनेर उनीहरूसँग नजिक हुन पाउँछन्। त्यो चिज चाहिँ नि हुनुपर्छ। त्यो भयो भने हाम्रो भाइचारा, हाम्रो सद्भाव, हाम्रो चाहिँ नि भनौँ न अब चाहिँ नि राज्यले भनेको छ लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र के के भनेको छ, यो सबै चिज चाहिँ नि त्यसैबाट आउने हो। नाराले आउँदैन, व्यवहारले आउँछ।
अब अन्तिममा सबै मिलेर गीत गाउनुपर्छ। ठुली दिदीले असाध्यै राम्रो गीत गाउनुहुन्छ है। अब गीत गाउँदै गीत गाउँदै यो चाहिँ हाम्रो वार्ता टुङ्ग्याउनु पर्यो।
म त सक्दैन ल म त गीतै आउँदैन, गीतै आउँदैन।
जे आउँछ, तामाङ सेलो आए पनि ठिक छ, साइगोले आए पनि ठिक छ, मेन त हामी साथ दिइहाल्छौँ।
आइगोले साइकोले एउटा म एउटाले भनेर भन्छ। ल ल आउनुहोस्, ल कुन चाहिँ आउँछ मसँग गीत भन्नु।
ल पोखरी सर,
गोर्जिङ लाग्नु गोर्बा पत्रुवाले बोर्बा।
ल
ल भन न, भन भन।
ल भन भन,
ल म 1 2 3 भन्छु, साइगोले भन्न थाल्नु न, जुन आउँछ त्यही आउनु त आइहाल्छ।
त्यही भन भन,
चिन्दैन हाम्रो, मेरो त सोडै हुँदैन।
तिमी नि त्यहाँभित्रै बस न, होइन त्यहाँ तिमी छेउमा चाहिँ देखिनु पऱ्यो नि, तिमी त्यहीँ
मजाले आउँदैन।
हामी त भन्दैन।
गाउँ।
यो आशुरी जान्छ खोइ
ल जाऊ जाऊ,
ठाकुर त अब चाहिँ हाम्रो
खोपङ बा
साइगोले भन्नु न,
अपरेटर अहिले युवा एकदम
सही घरले भन्ने नि, आऊ न
ल
सशक्त युवा हो।
यहीँबाट हुन्छ तिमी भन न, पर्दैन भने
ल जानु, नजिक जानु नि त, त्यहाँ
यहाँ आउनु,
ल
चुरोट तान्दै भन्दा फरक पर्दैन भने।
गर्दैन, कुरो छैन।
चुरोट सकिसक्यो।
छिटो आऊ छिटो।
ल
छिटो भन्नु, म त मेरो ढोल काट्नु
ल
यहाँ दाईको अगाडि
पर्ने।
ल ल
बोल्नु,
आदमी सही
ल
ल
दाई पनि पछाडि
होइन।
अब तपाईँ अलि नजिक।
बस्नुपर्छ।
हुन्छ, तब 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 सुको सुको
ल
ओइ गोर्जिङलाई गोर्बा पत्रिकाले बोर्बा
तब इजुरी
उजु उजु, त्यहीँ
भने।
आबर
त्यहीँ।
हो ल।
आबर आबर पाङबारी पाङ ताबा
ल
दाईहरूले चाहिँ आबर आबर भन्नु है,
ल ताबा उजु उजु
ल
तब तब
ताबा ताबा
म त हाँसमा उठ्यो
ल ल ल हाँस्दै गाउनु पाइन्छ।
ल सुरु गर्न, 1 2
1 2 3।
ल
सक्दैन।
मेन्दोमाया भन नि, मेन्दोमाया अब
ए फेरि क्यान्सल गर।
ल ल ल ल ल गाउनु त।
सही
ल के अरे
हानु भन्छ भने।
ओ
ओ ल हाँस हाँस
ल नाचिकन गाउनु।
साइगोले तेरेम रबाई बुच्ची गेम बेयर बे हो।
रोपाइँ सिक्यो भने
आहा कस्तो राम्रो गाएको, धेरै राम्रो गाउनुभयो।
ल ल सुरु ल।
आजीतिर मान्छेले गाउँछ है।
हो नि,
ल अर्को एउटा
अब एउटा भनिदेऊ,
के पो हाँसो उठ्यो यस्तो।
हेर नि के भनिरहने त।
मेन्दो माया गाउने त एउटा।
सोली ठ्यास ठ्यास भनिदेऊ न।
सोर्बीसँगे सर्तोजी मेन्दो माया, कान्छा माया बर्तोजी मेन्दो माया, देखले जाबी कान्छामा बोर्के बोर्के हो बेमा स्याक स्याक।
अनि अब एउटा तपाईँको उता गोबनेतिरको भाका पनि आउनु पर्यो यता कर्कले आएपछि।
आउँदैन म त, आउँदैन आउँदैन, कर्करै नभन्ने, म गीतै नभन्ने।
किन नभन्ने?
ल अब समापन भयो हो त।
ल काजीसँग।
ल एकदमै धेरै धेरै रमाइलो भयो, सबैलाई धन्यवाद।
र आजको यो कार्यक्रममा सबैलाई म धन्यवाद दिन चाहन्छु है।
धेरै धेरै धन्यवाद, नमस्ते।
अब यो चाहिँ नि यो संलग्न भएर रोपाइँमा संलग्न हुने सबै दिदीबहिनी दाजुभाइ सबैलाई धन्यवाद।
अब यो कान्छाले हिजोदेखि मेरो बदन कति।
ल ल।
गाड्यो गाड्यो मेक पनि गरायो।
ल ल धन्यवाद ल।